मेरो चाहिँ हुलिया यस्तो छ कि आज दाढी काट्नु पर्ने। हेलो अनि नमस्ते है साथीहरू सबैजनालाई, के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ यो घ्या गरेर कराइरहेछ, यसलाई इग्नोर हानिदिनु होला, मेरो कुरा चाहिँ सुन्नु होला। आज चाहिँ मेरो छुट्टी हो, सो म चाहिँ यसो भिडियो बनाउनु पर्यो स्किपिङको भनेर आएको छतमा। छतको हाल यस्तो छ, यो दुइटा छ अनि यो छ मसँग। मेरो चाहिँ भिडियो केवाला हुनेवाला छ भनेपछि मैले चाहिँ 25 स्किपिङ हानेर 10 पुसअप हान्ने चाहिँ कोसिस गर्नेछु।
अभी मजा आएगा ना भिडू।
अब चाहिँ मेरो स्किपिङ सुरु हुन्छ। पहिले चाहिँ मैले स्किपिङ गर्नेवाला छु होइन। मैले चाहिँ 20 स्किपिङ हानेर 10 पुसअप है। 2 3 4 5 6 7 10 20, ल 20 स्किपिङ 10 पुसअप है। 1 2 3 4 5 6 7 8 9 10। ल है, एक रेप पुरा भयो है। अब दोस्रो रेप है। ल 20 स्किपिङ भयो, 10 पुसअप। होइन साथी, यस्तो गर्नु पऱ्यो, 20 स्किपिङ त कम हुँदो रहेछ होइन, 50 चाहिँ स्किपिङ बढाउनु पऱ्यो है। 50 स्किपिङ चाहिँ 50 गर्ने निर्णय गरियो है। ल 50 स्किपिङ 15 है, सब इम्प्रुभ गरेँ है त। 10ले अलिक कम हुँदो रहेछ कि। 15 पुसअप 50 स्किपिङ, 15 पुसअप सुरु है। एक, ल 50 स्किपिङ 15 पुसअप फर्स्ट सेट सक्यो है। अरे स्किपिङ 15 पुसअप 3 रेप्स कम्प्लिट भइसक्यो। मैले चाहिँ सुरुवात गरेको थिएँ कसरी भन्दा 20 स्किपिङ अनि 10 पुसअप, तर त्यो अलिक कम भयो। अनि पछि चाहिँ मैले बढाएँ त्यसलाई, बढाएर चाहिँ मैले 50 स्किपिङ, त्यसपछि 50 स्किपिङ र 15 पुसअपको 3 रेप हानिसकेँ मैले होइन, 3 रेप हानिसकेँ। अब हजुरहरू पनि आफूलाई थोरै के भन्छ फिट राख्न चाहनुहुन्छ भने मैले जुन रेप गरेको छु त्यसलाई चाहिँ बढाउँदै लान सक्नुहुन्छ कि। मैले 3 रेप मात्रै गरेँ भने चाहिँ तपाईँले 10 रेप गर्नु न, 10 रेप गर्नु भने तपाईँको शरीर पनि फुर्तिलो हुन्छ होइन। मैले चाहिँ 3 रेप मात्रै गरेँ किनभने मैले चाहिँ अरू पनि गर्नुपर्ने हुन्छ, त्यही भएर यो रेप चाहिँ मैले 3 मात्रै गरेँ है त। अब अरू गर्नेवाला छु, हेर्नु है। मेरो चाहिँ अघि डम्बल उठाएको चाहिँ टाउकै हराएछ क्या है, त्यही भएर फेरि उठाउनु पर्ने भयो होइन। डम्बलको कसैलाई ज्ञान छ भने चाहिँ कमेन्ट गरिदिनु होला। मसँग चाहिँ त्यस्तो खासै केही ज्ञान छैन, म चाहिँ यसै हो, फ्री डम्बेल है मेरो चाहिँ, म चाहिँ यत्तिकै उठाइदिन्छु, त्यस्तो प्रपर चाहिँ थाहा छैन मलाई। त्यही पनि यहाँ छ अर्काको उठाइदिउँ न भनेर मात्रै हो, आफ्नो त छैन होइन। अर्काको भए पनि यसो फाइदा उठाइदिउँ भनेर हो। ल यो सेट चाहिँ यसमा भन्दा अर्कोमा गर्दा ठिक होला जस्तो माने मैले, अर्कोमा गर्नेवाला छु है। यो चाहिँ यहीँ छ अर्काको है गाइस। यो चाहिँ मैले यस्तो गर्नु हुन्छ भयो गाइस, धेरै सकिएन होइन, गाह्रो चाहिँ हुन्छ क्या, ज्यानलाई दुःख दिने काम चाहिँ कहाँ सजिलो हुन्छ र होइन। देख्न सक्नुहुन्छ यस्तो छ अहिले बडीको अवस्था होइन। यसलाई चाहिँ यहाँ राखेर गाह्रो हुँदो रहेछ, प्रपर छ कि छैन मलाई चाहिँ थाहा छैन, तर मैले चाहिँ 10 रेप चाहिँ हान्ने भयो, 10 रेप चाहिँ हान्ने भयो यसको। ओके भयो, 10 रेप पुग्यो। आज अलिक धेरै थाकियो है गाइस, अलिक धेरै नै गरियो जस्तो छ कि एक्सर्साइज। अवस्था चाहिँ यस्तो छ अहिले होइन। के छ त अनि अरू सब ठिक छ नि होइन? है त अहिलेको नर्मलको अहिले चाहिँ क्रिस क्रस हुनेवाला छ। यस्तो यस्तो गऱ्यो भने चाहिँ धेरै क्यालोरी बर्न हुन्छ भन्छन् क्या, तर मलाई चाहिँ थाहा छैन है गाइस। म चाहिँ आफूलाई जस्तो मजा लाग्छ त्यस्तै गर्ने खाले मान्छे हो। प्रपर चाहिँ गर्दिनँ म पनि, गर्छु, गर्दाखेरि कहिले कुरो राम्रो लाग्छ, कहिले कुरो राम्रो लाग्छ है।
अब सुन्न सक्नुहुन्छ नि। ल मजा आइरहेछ, गर्दाखेरि मजा आउँछ कि होइन। अब के छ र, अब बिना डोरी पनि यस्तो गर्न सकियो, जगिङ गरे जस्तो होइन। अब डोरीमा गयो भने मजा। यो चाहिँ डोरीसँग गर्नको लागि मैले यसो लिएर आउनु लाग्यो है गाइस। अब डोरीसँग है देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हाइनी भन्छ कि है, के भन्छ मलाई पनि थाहा छैन, सायद हाइनी भन्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। देख्न सक्नुहुन्छ होइन, कस्तो लाग्दैछ। यो चाहिँ आजको छुट्टी ऱ्यान्डम भ्लग हो, कस्तो लाग्छ त्यो चाहिँ प्रतिक्रिया दिनु होला। तर मजा चाहिँ मजा आउँछ यस्तो, धेरै मजा आउँछ। अब पहिला त 3-4 चोटि सक्थेँ, अब दुईचोटि आउन सक्दो रहेछ। झुले गाइस भएन, आज सकिएन है। ठिक छ ल गाइस, मैले चाहिँ भिडियो बनाइरहेको छु, रमाइलो हुँदैछ। रमाइलो भन्दा नि थाकियो धेरै होइन, पसिनै पसिना भइयो। अब आजको लागि चाहिँ भिडियो यति नै होला जस्तो छ। तर भिडियो सक्नुभन्दा अगाडि अब मेरो अगाडिको नजारा पनि देखाइदिउँ न जस्तो लाग्यो क्या होइन। रात पर्न लागेको छ, हेर्न सक्नुहुन्छ मेरो अगाडिको नजाराहरू चाहिँ यस्तो छ। अनि म सधैँ जाने भनेको पार्क चाहिँ त्यही हो क्या, अलिअलि देखियो होला, हाम्रो रुमबाट नजिकै छ नि त, अनि त्यही भएर चाहिँ म पार्कतिर जान्छु धेरै होइन। हाम्रो चाहिँ छतको हालत यस्तो छ, छतलाई छोड्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, पछाडिलाई इग्नोर गर्नु होला। आफूलाई अलिकति फिट राख्न चाहनुहुन्छ भने व्यायाम गर्न चाहिँ सुरु गर्नुहोस् होइन। व्यायाम चाहिँ निकै महत्त्वपूर्ण जस्तो लाग्छ जिन्दगीमा। मेरो चाहिँ हुलिया यस्तो छ कि आज दाढी काट्नुपर्ने छ, केस पनि काट्नुपर्ने छ, तर केस चाहिँ म अर्को छुट्टीसम्म काट्दिनँ होला। अर्को छुट्टीमा चाहिँ बल्ल केस काट्नेवाला छु म, त्यसको पनि भ्लग आउँछ कि सायद, हेर्दै जाउँ है त। ल अरू त खासै केही भएन के अरे, आजको लागि भ्लग चाहिँ अब यहीँ टुङ्ग्यौँ होला, बाँकी चाहिँ अर्को भ्लगमा भेटौँला है त। टिल then सबैजनालाई बाई बाई। भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। तपाईँहरूको कमेन्टले गर्दा चाहिँ म अलिकति अगाडि बढ्न प्रेरित हुनेछु नि त, त्यसैले कमेन्ट गर्न नभुल्नु होला। सबैजनालाई बाई बाई, जय देश,